इन्टरनेसनल युथ डे आज मायादेवी गाउँपालिकामा अन्तर्क्रिया हाम्रो प्रगतिशील युवा क्लबको आयोजनामा समन्वय मायादेवी गाउँपालिका, सहयोग सनसाइन ट्रान्सपोर्ट युनाइटेड मिसन नेपाल को सहकार्यमा यो विशेष दिन, जबसम्म युवा जाग्दैनन् देशमा तबसम्म युवा बिना युवा कस्तो भने अब युवाले नै सबै कुरामा लिडिङ गरेर एउटा तातो खुन हुन्छ नि, जोस हुन्छ, जागर हुन्छ।
नहीं, ये पानी पकड़ी हन पकड़ी। अरे तो का करिए। पानी।
हामीले नै गर्नुपर्छ, ठुलाबाट सल्लाह लिने, सानालाई सिकाउने र सहकार्य गरेर अगाडि बढ्नुपर्छ, हाम्रो उद्देश्य हुनुपर्छ। र अर्को कुरा, यस कारणले गर्दाखेरि आजको यस प्रगतिशील युवा क्लब सञ्जालका अध्यक्षता आसन ग्रहण गर्नुभएका, त्यसै गरी प्रमुख अतिथि हाम्रो मायादेवी गाउँपालिका प्रमुख प्रसाद अधिकारीज्यू, जसको देश र समाजलाई सोच्न सक्छ त्यही नै हो कि यो देशको पहिलो हकदार। त्यस कारणले गर्दाखेरि हामीले यो सातै प्रदेशमा प्रशिक्षण, सातै प्रदेशमा मेची महाकाली अध्ययन अनुसन्धान हाम्रो हरेक सेक्टरमा रिसर्च भइरहेछ। 753 पालिकामा संस्कृति पर्यटन सम्बन्धी टुरिज्मको बिआइटिएम इन्टरनेसनल टुरिज्मसँग हाम्रो हरेक निकाय हरेक विज्ञसँग सल्लाह परे बस्दैछौँ। त्यसो भएर काम धेरै गरौँ। राष्ट्रिय संस्कृति विभाग हेरेर मैले शिक्षा नीति नै अहिले परिवर्तन गर्दाखेरि शिक्षा मन्त्रालयको म पिएचडी गर्दैछु आफै पनि। र अर्को कुरा मिसन भिजन गोल र योजना अनुसार नै योजना बनाएर मात्र अगाडि बढ्नुपर्छ हरेक काम गर्दाखेरि। यस कारणले गर्दा यो नेपाल स्वयंसेवक सङ्घ पनि यति धेरै 50 बढी उद्देश्य छन्, हामी हरेक सेक्टरमा जान सक्छौँ र हाम्रो सरकारलाई सहयोग गर्ने प्रमुख लक्ष्य हो। र तर खबरदारी पनि हाम्रो त्यही हिसाबले हुन्छ है। हामीले चाहिँ जस्तै कि साथ समर्थन सहयोग हुन्छ र हामीले अब जस्तै कि हरेक निकायसँग चुरे।